नसोपिकन खानु। मैले चाहिँ मरमसला सबै हालेँ, लसुनको पेस्टहरू हाल्नु चाहिँ यस्तरी बनाएँ मैले। ढेँडो त म मजाले पकाउँछु। हेलो हेलो, गुड मर्निङ, नमस्ते साथीहरू, welcome Dhanmaya YouTube च्यानलमा हजुर सम्पूर्णलाई स्वागत छ। साथीहरू, हजुरहरू सन्चै हुनुहुन्छ? म पनि एकदम ठिक छु भन्दै आज चाहिँ मैले बफ मिट बनाउँदैछु, राँगाको मासु आधा केजी। अनि खाना खाएको पनि आउँछ है, थम्बनेलमा टाइटलमा थाहा पाइसक्यो हजुरहरूले होइन। आज चाहिँ मैले कोदो ढेँडो, बफ मिट अनि तोरी साग सबै मिक्स गरेर, कोदोको ढिँडो खाँदैछु। भिडियो के कस्तो छ हेर्दै गर्नुहोला है, म अहिले पनि भन्छु। अनि न्यू साथीहरू जोडिँदै हुनुहुन्छ भने मलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। म पनि हजुरहरूको माझ आउनेछु। अनि साथीहरू, मेरो भिडियो चाहिँ यस्तै छ, हेर्दै गर्नुहोला है। प्याज लसुन सबै रेडी गर्दैछु, चटचट काटेर, यी टमाटर खुर्सानी है। अब अलिअलि चाहिँ पकाएको देखाउँछ अनि खाएकै हेर्नुहोस्। तोरीको साग है साथीहरू, आमामा बाख्राको सुलीमा टनेलमा मजाले हुर्काएछ कि, अर्ग्यानिक हो यो पनि। अलिअलि देखाउँछु है साथीहरू, तेल झाने, तेल पनि धेरै हाल्दिनँ म, चिल्लो धेरै खाँदिनँ, ठिक्क। मेथी र मसला झाने, काँक्रा पनि झाने, मासु चाहिँ मैले हालेँ। अब भुट्छु मजाले पकाउँछु है। मैले चाहिँ मरमसला सबै हालेँ, लसुनको पेस्टहरू। हल्ला नगर्ने यार, मेरो बच्चाहरू त हल्ला गर्दैछ। यस्तो बनाउँदैछु है मासु चाहिँ यस्तरी बनाएँ मैले, मासु चाहिँ यस्तो बनाएँ, यस्तो मासु। ढेँडो चाहिँ यसरी ओडाल्नुपर्छ, तर आगोमा पकाएको जस्तो ग्यासमा चाहिँ ओडाल्न गाह्रो हुन्छ कि साथीहरू। उल्टो सुल्टो ओडाल्नुपर्छ है खाना चाहिँ। हामीले ढेँडो खाँदा चाहिँ उल्टो सुल्टै ओडाल्नुपर्छ, आगोमा जस्तो सजिलो चाहिँ नहुने क्या अलि मात्र। ढेँडो त म मजाले पकाउँछु। यी अलिअलि चामल हाल्दा चाहिँ मजाले डल्लो सबै उठ्छ कि, मिठो पनि हुन्छ। आज चाहिँ ढेँडो मुकबाङ गर्ने है साथीहरू, मुख रसाइसक्यो, भोक लाग्छ। यो मेरो तरकारी सेलाएर उताउँदैछु यता। भर्खर रेडी हुँदैछ। ला यहाँ बहिनी छ नि, बहिनीले त खाना खानु भइसक्यो, मुकबाङमा नबस्ने भन्नुहुन्छ बहिनी। होइन बहिनी, बोल्नु न। हेलो हेलो साथीहरू, नमस्ते। यहाँ छ निगुरो तरकारी है, यो चाहिँ हिजो बेलुकाको। अनि यहाँ चटनी चाहिँ मैले प्याज र टमाटरको मात्र अलिकति बनाएको छु। अनि यो भयो राँगाको मासु, क्यामेरा पनि मिल्दैन हौ कता कता। यो चाहिँ राँगाको मासु है। अनि यहाँ अगबडे खुर्सानी पनि छ, अचार पनि पिरो होला। अनि यहाँ सलादको लागि चाहिँ काँक्रा छ, काँक्रा गडा के अरे काँक्रा छ, यो खानु गइरहेको छु साथीहरू। मेरो खाना सेलाइसक्यो। अनि इन्जोय the mukbang, धनमायाको enjoy the mukbang. New साथीहरू जोडिँदै हुनुहुन्छ भने कमेन्ट छोड्नु होला। अनि म चाहिँ फर्स्ट बाइट गरेर खाँदैछु। मलाई त मासुभन्दा साग मिठो हुन्छ है। First bite. यो त आज बिहान उठेदेखि पकाएको, अब 9-10 बज्यो होला। कति बज्यो? कोपिला बहिनी छ, अहिले खाना खान्छ उसले, भुराले खाना खाइछ क्या। आज शनिबार हो, शनिबारमा मैले भिडियो बनाएको।
ढिँडो खाँदा खाँदा मोटाइसक्यो। अझै मुकबाङ पनि म नत्र यति यति ढिँडो बनाएर मैले खान्छु क्या। अस्ति मकैको पिठो पनि पठाउनु भयो मम्मीले, त्यो चाहिँ मैले मुकबाङ नै नगरिकन सिद्ध्याएँ क्या, बच्चाहरू ज्वरो आए। तोरीको साग। दाल, कन्टीको दाल राति भिजाएर नुन र बेसार अलिकति हालेर सिटी लाउँछ, अनि पछि झानेर बनाउँछु क्या म त। बच्चाहरू खेल्न गयो, अहिले फेरि ट्याउ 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 गर्न आउँछ। यहाँ अस्ति कुकरले डढेको क्या, यस्तो नि छ। अचार चाहिँ प्याज र टमाटरको चटनी मात्रै छ है। धेरै नबोलिकन खान्छु ल, मान्छेहरू नबोली खान्छ, मलाई त बोल्नुपर्छ। खोर्सानी अचार पिरो छ। मेरो चटनी कहाँ गयो, धेरै हाल्यो फेरि। यो चाहिँ निगुरो है, ग्रिन खालको निगुरो। यो चाहिँ पहाडबाट आउँछ, अर्ग्यानिक नै हो यो, यसमा नि केही पनि हाल्दैन। यो नि टनलमा आफैले बनाएर बेच्न ल्याउनु भएको साग। खाना चाहिँ तातो खानुपर्छ है साथीहरू। तातो तातो चाँडो खानुपर्छ है, सेलाइ मिठै हुँदैन। मलाई चाहिँ मासु होइन, हड्डीपट्टि छाला मिक्स मिठो लाग्छ। साह्रै मिठो भयो। कारो खानु पर्यो। ल है साथीहरू, तातो तातो खानु भन्दा मिठो हुँदैन, फटाफटी खाँदैछु। मैले चाहिँ हल्का हल्का पकाएको देखाएँ। अनि खाएर भिडियो के कस्तो छ सधैँ चाहिँ माया सपोर्ट दिनु होला है साथीहरू। बिजी व्यस्तले गर्दा भिडियो ढिलढिलाइरह्यो। मासु। चाट्ने हुँदैन रहेछ।
मैले मासु नखाँदा चाहिँ दही खान्थ्यो, आज दही ल्याएन। कागती पनि राखेन, साग थियो, सागमा मलाई कागती मिठो लाग्दैन। फिनिस गर्दैछ। चट्ट जान खानु, त्यही भएर हातले खान्छ, म नङ पार्दिनँ क्या, पलिस नै लाख। आफ्नै हातले बनाएको खाना आफैले मिठो हुन्छ, तपाईँहरूलाई हुन्छ कि हुँदैन? गाइस, खाना लबर खानुपर्छ। जम जम खाने हो क्या, सास हुन्छ होइन। अनि को दाल हजुर झऱ्यो, दाल पिन्नुपर्छ। खाना धेरै हुन्थ्यो, त्यत्रो खाना खाएँ। आम्मा, भोक लागेको छ पकाउन। म बिहान उठेदेखि पकाउँ, साग पकाएँ, खाना चामलको बसाले भुराहरूलाई, अनि दाल पकाएँ क्वान्टी, अनि मासु पकाएँ, अनि ढेँडो पकाएँ। सुई पकाउनु त छिट्टै हुन्छ नि। मैले त फिनिस गरेँ। अब चाहिँ मैले त भाँडा नि भुराहरूले खाएको त माझिसकेँ, अब चाहिँ मेरो मात्रै भाँडा बाँकी छ। बहिनीले खाएर बहिनीले माझिहाल्यो। लास्टमा उनीहरू त चामल लबर ढेँडो खाने भन्छ, मेरो बच्चाले राखेको छ, दिनमा खान्छ होला। मिठो साह्रै मिठो, चट्टी चट्टी खाम्ला। कसलाई कोदोको ढेँडो मनपर्छ गाइज? तर गर्मीमा गरम हुन्छ नि, जाडोमा जस्तो। जाडोमा चाहिँ न्यानो हुन्छ, गर्मी चाहिँ गरम हुन्छ। अझ पानी परेको छैन, घाम लागेको छैन। अझ पानी पर्न थाल्यो, घाम लागेको छैन। फिनिस। ल साथीहरू, आज खाना नै खाएँ। यो काँटीको दाल छ, यो भुराहरूले खान्छ, मलाई पुग्यो क्या, धेरै खाएँ। ओहो, यत्रो बेसी दुई थाल खाना खान्छ भन्नुहुन्छ, एक थाल चाहिँ खाइदिएँ। गाइज, मिठो छ। खोइ ढेँडो त कचाक कुचुक कचाक कुचुक भोक लागेर छिटो खाएँ कि कसरी खाएँ खाएँ होइन साथीहरू। यहाँ यता चाहिँ आइपुगेन रहेछ यो कालो कपडा, उता चाहिँ बेसी गएछ। होस्, अनि मुकबाङ यस्तै हो। अनि अगाडि नि अगाडि मेरो भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। भिडियोहरू अब लगभग म अफ गर्न जान्छु ल। भिडियोहरू मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु। न्यू साथीहरू हुनुहुन्छ भने कमेन्ट छोड्नु, म पनि आउँछु। अब चाहिँ म बच्चाहरू अस्ति ज्वरो आएको थिएन, भिडियोहरू बनाउनु टाइम हुँदैन थियो, अब भिडियोहरू पनि बनाउँछु, सकभर ल्याउने कोसिस गर्छु। अनि हजुरहरूको सपोर्ट सधैँ पाइरहेको छ, सधैँ माया साथ सपोर्ट दिनुहोला भन्दै म पनि हजुरहरूको साथमा आउने नै छु। टाइम भएपछि आइहाल्छु नि है। म पनि हजुरहरूको भिडियो हेर्ने छु। न्यू साथीहरू हुनुहुन्छ भने जोडिनुहोला। बोल्नै अल्छी लाग्यो खाएर। अनि भन्दै मेरो भिडियो हेर्नु भएर यतिखेरसम्म साथ सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद। रानी जय भएको छ यहाँ खाएर, धेरै धेरै माया चरनी कराउन आयो। फेरि पछिदेखि मैले खानाहरू दिन्छु क्या, जुठा खाना, त्यही खाना खान आइसकेँ। अनि बाई भन्छु ल, बाई एभ्री वान। ओडी ओडी।